सबैजनालाई नमस्कार साथीहरू, यस्तै यस्तै छिट्टो समाचार हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनलाई दबाइदिनु होला र मैले भिडियो हाल्ने बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ अनि यस्तै यस्तै समाचार हजुरले हेर्न सक्नुहुन्छ। यो हो रिच्छु भिलेज। अस्ति आएको टिस्टा खोलाको बाढीको कारण रिच्छु भिलेज चाहिँ हेर्नुहोस् तपाईँले तहस नहस भएको छ र खोलादेखि यो बस्ती यो बाटो त धेरै माथि छ, तर पनि खोलामा अत्याधिक धेरै ठुलो बाढी आएको कारण खोलाको किनार सबै बगाएको कारण यो गाउँ चाहिँ बाटो चाहिँ खोलाले सबै पुरा तानेर पहिरोले सबै सखाप बनाएको छ र धेरै माथि भएको बाटोको छेउमा भएका घर पनि यसले सबै खोलाले तानेको छ र एकदम हेर्नुहोस् त बाटो यस्तो तहस नहस बनाएको छ र यो चाडबाडको मुखमा सबै व्यक्तिहरूले सामान घरमा भित्र्याउनु पर्ने, त्वामझामले दसैँ तिहार मान्नुपर्ने अवस्थामा यसरी व्यक्तिहरूले घरै छोड्नुपर्ने, घरै गुमाएको अवस्था छ र यसरी घरबाट सामान निकाल्दै हुनुहुन्छ कि दसैँको मुखमा है घरविहीन हुनुभएको छ उहाँहरू र यो क्षेत्रको व्यक्तिहरू बाटोविहीन भएको छन्। तपाईँले देख्न सक्नुहुन्छ कति घर त बगाए भने कति घर त सबै धुजा धुजा भएका छन्, बस्नलाई लायक नभएर हेर्नुहोस् त यसरी सामानहरू बाटामा निकालेर अन्यत्र लाँदै हुनुहुन्छ। अत्यन्तै दुःखद खबर भएको छ र यो खोलामा यति ठुलो बाढी आयो कि यति माथिसम्म पनि पहिराको जोखिम परेको छ, पहिरो गएको छ, बाटो यसरी धुजा धुजा भएको छ है। यो कारणले गर्दाखेरि यहाँको जनताले, यहाँको व्यक्तिहरूले एकदम दुःख पाएको अवस्था छ र खोलाले अत्यन्तै ठुलो बाढीको रूप आइसके पछाडि, खोलामा बाढी आइसके पछाडि धेरै जनधनको त क्षति भएको छ, तर बेलैमा सतर्क अपनाएर बेलैमा थाहा पाएर यसरी जे होस् यहाँको व्यक्तिहरू चाहिँ बाँच्न सफल हुनुभएको छ र अब इन्डियाको सरकार त राम्रो भएको कारणले गर्दाखेरि छिटै राहत मिल्छ होला है। अब उहाँहरूको चाँडै घरबार बनोस् है र उहाँहरूले चाँडै वासस्थान पाउनुहोस्, राम्रोसँगले दसैँ मान्नुहोस् है र सबैजनाले पुरा भिडियो हेरेर सेयर गरिदिनु होला है। धन्यवाद।